तर धरानमा चाहिँ सबैले अब बुझ्ने क्रम जारी छ। खुसीको कुरो चाहिँ सबैजना वडा अध्यक्षहरू पनि कन्भिन्स भइराख्नु भएको छ होइन। यसरी नै उहाँहरू कन्भिन्स हुनुभयो भने धरानको विकासले अझै गति लिन्छ भन्ने कुरामै विश्वस्त छौँ है। तपाईँहरूले चाहिँ नगरपालिकाबाट खाना ल्याए खायो, नगरको पैसाले खाना मासु भात खुवायो, श्रमदातालाई खुवायो भन्नेहरूको लागि चाहिँ उहाँहरू जस्तो महान दाताहरूको के अरे आत्माले पिरोल्छ तपाईँहरूलाई।
अब खुसी लाग्छ यो चेतनाको एउटा विकासले हो यो, किनभने यसरी एउटा कुरो रगत र पसिनाले आर्जेको सम्पत्ति मान्छेले त्यतिकै दिँदैन क्या, जहीँ कहीँ दिँदैन।
विकास भइरहेको छ।
हेर्नुहोस्।
हामी चाहिँ हाम्रो आमा बुवाको नाममा चाहिँ यो भाइ र बहिनी बुहारीहरूले चाहिँ सेवा गरेको सबै श्रमदातालाई धेरै धन्यवाद। भरे मोही खानु होला।
मेयर साहबको वास्तवमा जुन कार्यकालमा जुन यो विकासको दर्जमा विकास अगाडि बढिरहेछ, त्यो किसिमको पार्टीलाई यो जलन जस्तो पनि लाग्यो मलाई चाहिँ क्या।
अनि पानी धेरै हुँदा हुँदै पनि अहिले चाहिँ 15 कार्टन पानी चाहिँ झार्न आँटेको हो अहिले श्रमदाताज्यूको लागि। यो यस्तो खडेरीमा खटिराख्नु भएको छ होइन।
Good morning. हामी चाहिँ अहिले धरान 10 स्थित नारायण पथमा छौँ। यहाँको चाहिँ ड्रेन निर्माण भइरहेको छ निकै लामो समयदेखि होइन, अनि एकदमै काम चाहिँ तीव्र गतिमा भइरहेको छ। सुरुवाती चरणमा चाहिँ अलिकति यताउता भयो, त्यो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर धरानमा चाहिँ सबैले अब बुझ्ने क्रम जारी छ। खुसीको कुरो चाहिँ सबैजना वडा अध्यक्षहरू पनि कन्भिन्स भइराख्नु भएको छ होइन। यसरी नै उहाँहरू कन्भिन्स हुनुभयो भने धरानको विकासले अझै गति लिन्छ भन्ने कुरामै विश्वस्त छौँ होइन। अनि यो गीत चाहिँ एकछिन एकदमै हल्ला हल्लामै कामहरू भइरहेको छ। हामी सधैँ यो काम चाहिँ धरान 18 ग्रिन टीमा गर्ने गरेका थियौँ, तर अहिले चाहिँ हामी जहाँ भेन्यू होइन, जहाँ स्पट छ, हामीलाई धेरै डाउट पनि भइरहेछ होइन। खाना खाने पैसाको बारेमा पनि डाउट भइरहेको छ हरेक कुरामा चाहिँ। दिदी, ए हजुर, हजुरहरू पनि आउनु न त ल, हजुरहरूलाई पनि हामीले फ्रेममा बोलाउन चाहन्छौँ। यता अलिकति फराकिलो आउँछ। पहिला उहाँ दिदी उहाँहरू लु यहाँ आँटेरै गरौँ न अत्तालिकन। उहाँहरू सबैलाई चाहिँ हाम्रो यो चाहिँ मिडियाहरूको चाहिँ फ्रेममा स्वागत गर्न चाहन्छौँ। उहाँहरू चाहिँ विशेष गरी तेह्रथुम जलजलेको हुनुहुँदो रहेछ। म आफै पनि तेह्रथुम जलजले निवासी, हामी चाहिँ छर छिमेक पऱ्यौँ होइन। भएकोले गर्दाखेरि अलिकति आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने हिसाबले पनि अघि उहाँहरूसँग चाहिँ कुरा भइसकेको छ। उहाँहरूलाई पनि फ्रेममा स्वागत गर्दछौँ र उहाँहरूले पनि उहाँहरूकै अगाडि आँगन अगाडि यत्रो विकासको काम भइराख्दाखेरि हामी चाहिँ किन चुप लाग्ने भन्ने भएर चाहिँ हिम्मत कसेर आउनु भएको छ। एकछिन पछाडि भन्नुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ मेयर हर्क साम्पाङको विभिन्न प्रकारको के अरे अभियानहरू चलिरहेको छ होइन। सबै कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ भाइ आउनुहोस्। अनि विभिन्न प्रकारका अभियानहरू चलिरहेका छन्। अब कति सम्पन्न पनि भइसकेको छ, निर्माण सम्पन्न पनि भइसकेको छ, कति सुरुवात पनि भइसकेको छ होइन। त्यसमध्येमा चाहिँ श्रमदानका लागि हामी यसरी नै कार्यक्रम गर्छौँ। यस्तै हुन्छ हाम्रो, टक्क टुक्क सेट हुँदैन होइन, सेटअप हुँदैन, ठुल्ठुला कुहरू हुँदैनन्, हामी टक्क टुक्क हल्ला पनि हुन्छ तर हाम्रो भाषा बुझिहाल्नुहुन्छ। त्यसमध्येमा चाहिँ श्रमदाताहरूलाई खाजा खाना खुवाउने अभियान पनि छ। अब यत्रो धेरै काम गर्नुहुन्छ, उहाँहरूलाई खाना खाजा नखुवाउने त कुरै भएन, यति चाहिँ कमसेकम होस् भन्ने भएर चाहिँ जो प्रत्यक्ष रूपमा यो अभियानमा यहाँ उपस्थित हुन सक्नुहुन्न, उहाँहरूको चाहिँ भौतिक शरीर यहाँ हुँदैन तर मन हुन्छ, टाढा हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँहरू जस्तै त्यहाँ नभए पनि हाम्रो तर्फबाट हाम्रो अनुपस्थित रहे पनि हामी चाहिँ आर्थिक सपोर्ट गर्छौँ भनेर चाहिँ देश विदेशबाट अथवा धरानभन्दा बाहिरका जिल्लाहरूबाट सहयोग गर्नुहुन्छ। त्यसमध्येमा चाहिँ मेयर हर्क साम्पाङको एकदमै बिग सपोर्टर हुनुहुन्छ भीम बुढा मगर हुनुहुन्छ। उहाँ म्याग्दी जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि धराने जनताहरूले सोच्नुपर्ने हुन्छ होइन। उहाँहरू त्यति टाढाबाट चाहिँ सुदूरपश्चिम अथवा मध्यपश्चिमबाट चाहिँ धरानको विकासको लागि चिन्ता भइरहेको छ भने यति बेला धराने जनतालाई चाहिँ जो यो अभियानमा उपस्थित हुनुहुन्न उहाँहरूलाई पक्का पनि रिग्रेट फिल हुनुपर्छ होइन। रिग्रेट फिल भएन भने हामी काम गर्न सक्दैनौँ। आज जसुकै होस् भन्यो भने चाहिँ विकास हुँदैन। मलाई ग्लानी फिल हुनु पर्यो। धरानमा आफ्नो आँगन अगाडि चाहिँ यत्रो विकासको काम भइराख्दाखेरि मैले उपस्थित हुन सकिनँ भने अवश्य मलाई ग्लानी फिल हुनुपर्छ, अनि मात्रै काम हुन्छ। म्याग्दीको के अरे दाताले चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ पहिला पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि आयोजना हुने ती साङ्गीतिक कन्सर्टहरूमा धेरै धेरै ठुलो ठुलो अमाउन्टहरू सहयोग गरिसक्नु भएको छ। त्यो कुनै पनि हिसाबहरू तलमाथि नभइकन भोलि पर्सि तपाईँको नाम हामी शिलालेखमा लेख्नेछौँ र विभिन्न सिलसिलामा हरेक अभियानमा उहाँले सहयोग पठाउनुहुन्छ। र अहिले पनि यहाँ खाजा खाना केमा आवश्यकता पर्छ त्यसको लागि चाहिँ मेरो तर्फबाट 10,000 है मिना बहिनी भन्नुभएको छ। यो 10,000 चाहिँ अहिले खानाको टिममा काम गर्दै हुनुहुने आदरणीय दिदी कमला लिम्बूलाई यहाँ 10,000 चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। अनि कार्यक्रम लामो हुन्छ, यसै एकैछिन है यो सकेर ल, अनि तपाईँको पालो आउँछ धन्यवाद दिने। अनि यसै गरी उहाँले नै उहाँको चाहिँ म्याग्दी को हुनुहुन्छ, अघि पनि भनिहालेँ मैले, मगरदाङ गाउँपालिका मालिका गाउँपालिका 5 मगरदाङ भन्ने चाहिँ उहाँको गाउँ छ। उहाँ चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, भूतपूर्व आर्मी, र अहिले चाहिँ फेरि अस्ट्रेलियामा हुनुहुन्छ। र यसै गरी मेयर हर्क साम्पाङको अर्को महान अभियान पनि भइरहेको छ। त्यो अभियानको संयोजकको रूपमा चाहिँ भाइ सत्य घले हुनुहुन्छ। धरान 18मा चाहिँ भगवान बुद्धको प्रतिमा निर्माण हुँदैछ। त्यसको लागि पनि मेरो तर्फबाट मलाई माध्यम बनाएर पनि धेरैजनाले सहयोग पठाइराख्नु भएको छ र उहाँ आफै भीम बुढाले पनि यो 10,000 पनि सत्य घले गुरुङलाई दिनुहोस् है, भगवान बुद्धको प्रतिमा निर्माणको लागि भनेर। ल यो 10,000 पनि मैले सत्य घले भाइलाई हस्तान्तरण गरेँ। अनि यो हामी चाहिँ तपाईँहरूले चिन्ता नगर्नुहोस् है, उहाँले भीम बुढाहरू दाताहरूले होइन अरूले धेरै कुराहरू अहिले भनिराख्नु भएको छ। हामी आफै काम गर्नेहरू ल दाताहरूको के अरे मन पिरोलिन्छ। तपाईँहरूले चाहिँ नगरपालिकाबाट खाना ल्याए खायो, नगरको पैसाले खाना मासु भात खुवायो, श्रमदातालाई खुवायो भन्नेहरूको लागि चाहिँ उहाँहरू जस्तो महान दाताहरूको के अरे आत्माले पिरोल्छ तपाईँहरूलाई। त्यस्तो चाहिँ नभन्नु होला। हामीले चाहिँ सही सत्य र बोल्ने चाहिँ संस्कारको पनि विकास गर्नुपर्छ भन्छौँ। हामीलाई पनि कतिपय कुराहरूमा ब्लेम लगाइराख्नु भएको छ, यो एकदम ठुलो प्रमाण हो होइन। त्यसैले सोचेर बोल्नु, रिस उठ्छ भन्दैमा जे पाए त्यही नबोल्नु, त्यसले भोलि तपाईँ आफैलाई खाल्डोमा हाल्छ होइन। भन्दै सम्पूर्ण दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र अहिले नारायण चोकमा चाहिँ यो ड्रेन निर्माणको काम भइरहेको छ होइन। यति बेला चाहिँ स्थानीयहरू एकदमै जुट्नुपर्ने जरुरी देख्छौँ। यो लाइनमा चाहिँ मेरो आफन्तहरू पनि धेरै हुनुहुन्छ। यहीँ पारिपट्टि सिंहको घर छ होइन, यो चाहिँ मेरो दाजुको घर हो। उहाँहरू चाहिँ बेला बेला चाहिँ उपस्थित भएको देखेँ र फेरि पनि आज पनि हुनुहुन्न र यो सकिन्जेल तपाईँहरूले उपस्थिति जनाइदिनु होला भनेर चाहिँ मिडियाको माध्यमबाट पनि भन्न चाहन्छौँ। र सम्पूर्ण दाताप्रति चाहिँ तपाईँले सक्ने खालको सहयोग खानामा हुन्छ अथवा विभिन्न सिलसिला छ अभियानको, त्यसमा सहयोग गर्नुहोला। धन्यवाद। सेवारो भन्दै गर्नु नि बुद्धको कति
नारायण पत्रमा जुन अहिले तीव्र गतिमा काम भइरहेछ, सम्पूर्णलाई धन्यवाद। यसमा जुटिराख्ने सम्पूर्ण श्रमदाताज्यूहरूलाई र विशेष गरी यो जुन आज म्याग्दी जिल्ला र म्याग्दी जिल्लाबाट सम्झेर भीम बुद्धज्यूले जुन हामीलाई सहयोग गर्नुभएको छ, यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यो बुद्धको मूर्ति, बुद्ध भगवानको मूर्ति हामी तीव्र गतिमा रोजन मूर्तिकारले बनाइरहेछ र चाँडैभन्दा चाँडै तपाईँ जस्तै दाताहरूले सहयोग गर्यो भने हामी चाँडैभन्दा चाँडै यो सम्पन्न गर्नेछौँ। र फेरि पनि म धन्यवाद दिन चाहन्छु र फेरि सम्पूर्णलाई यो बुद्ध भगवानको मूर्तिको लागि सहयोग गर्नको लागि पनि आह्वान गर्दछु। हस्, धन्यवाद।
भीम बुढा मगर हुनुहुन्छ उहाँ
अब म भीम भाइ भन्छु है, भीम भाइ हजुर धेरै धेरै धन्यवाद।
होइन, म बोकिदिन्छु ल।
हामीहरू चाहिँ अहिले कसरी भने खानाको लागि चाहिँ अहिले होइन पालो पालो गरिरहेछौँ, समला बहिनीले गरिराख्नु भएको छ। अब अलिकति एकजनाले गर्दा धेरै धेरै नै अब भ्याइँदैन, त्यसकारण पालो पालो गर्दा अलिकति पालो पालोमा अलिकति होइन आफूलाई पनि यसो रेस्ट गर्ने मौका पाइन्छ। र आज चाहिँ मलाई मिना बहिनीले हाम्रो भीम भाइले चाहिँ खानाको पैसा लिन आउनुहोस् दिदी भनेर म आएको। र हाम्रो वार्ड नम्बर 10 पर्दो रहेछ है यहाँको, यहाँ पनि उहाँ हुनुहुन्छ। अब उहाँ भाइ बहिनीहरूले चाहिँ के भन्नुभयो,
हजुर यता आइदिनु अलि अगाडि अगाडि।
हाम्रो चाहिँ पहाड बेग्लै हो कि धरान दसैँ फेरि हामी एउटै छिमेकी भएछौँ है, धरान दसैँ एउटै भएछौँ।
हजुर
तर उहाँहरूले चाहिँ एकदमै खुसी होइन, हाम्रो मेयर साहबको चाहिँ काम धरान दस ए सरी धरानको मेयर सरको चाहिँ काम एकदमै मन पराउनु भएर उहाँहरू खुसी साथ एकदम खुसीले अब यस्तो बाटो रहेछ यहाँ त भोलि पर्सि बाढी पहिरो आयो भने त यो त घरभित्र पानी पस्ने अवस्था छ होइन, यसलाई चाहिँ एकदमै संरक्षण गरेर उहाँहरू धेरै खुसी हुनुभएको रहेछ। उहाँहरूले खाजा पानीमा अब उहाँहरूको म यो के के दिनुभएको छ, आज मैले हतारमा बिल ल्याइनँ, म बिल फेरि पनि मिना बहिनीलाई दिने गर्छु र यो बिल चाहिँ हामी फेरि प्रत्यक्ष तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र आज उहाँहरूले चाहिँ होइन प्रधान परिवार धरान 10 सम्पूर्णले चाहिँ स्वर्गीय बाबा मोहन विक्रम प्रधानज्यू होइन, आमा धनमाया प्रधानज्यू परिवारबाट चाहिँ चामल 3 बोरा, तेल 1 कार्टन, न्युट्रेला 10 केजी, दाल 5 केजी, पानी 10 कार्टन र आज चाहिँ उहाँको मामा होइन, तपाईँहरूको मामाहरू उहाँ विराटनगरबाट चाहिँ स्वर्गीय मामाको नाममा चाहिँ कमल मास्के श्रेष्ठज्यू विराटनगरबाट आज दही 20 लिटर चाहिँ यहाँ आज हाम्रो श्रमदाताहरू गर्मीको अवस्थामा उहाँहरूले दिउँसो दिनुहुन्छ है।
मोहन विक्रम प्रधान, आमा प्रधान,
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
अब समीरले केही भन्नुहुन्छ आफै, अनि चाहिँ उहाँहरूले पनि केही भन्नुहुन्छ। यो चाहिँ बोक्नु नि लाठेले त अब
ल धन्यवाद छ होइन हाम्रो दाताजीहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
हजुर त उठिनु न, त्यही
अब खुसी लाग्छ यो चेतनाको एउटा विकासले हो यो, किनभने यसरी एउटा कुरो रगत र पसिनाले आर्जेको सम्पत्ति मान्छेले त्यतिकै दिँदैन क्या, जहीँ कहीँ दिँदैन।
विकास भइरहेको छ।
हेर्नुहोस्, मान्छेले बरु अरू अरू कुरा के के गर्ला कि, तर यो त्यतिकै दिँदैन। हजुरहरूले बुझेर यति राम्रो सहयोग गर्नुभएको छ। यो सहयोगको लागि अब हाम्रो सम्पूर्ण श्रमदाताहरूको तर्फबाट होइन र हाम्रो म एउटा चाहिँ नेतृत्व भूमिका निर्वाह गरिरहेको हैसियतले हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सहयोग पक्कै पनि सही ठाउँमा लागिरहेको छ, हजुरका आँखै अगाडि छ। त्यस कारणले गर्दाखेरि हामीले भनिरहनु भन्दा नि तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म यति भन्न चाहन्छु। तपाईँहरू केही भन्न चाहनुहुन्छ कि?
हामी चाहिँ हाम्रो आमा बुवाको नाममा चाहिँ यो भाइ र बहिनी बुहारीहरूले चाहिँ सेवा गरेको सबै श्रमदातालाई धेरै धन्यवाद। भरे मोही खानु होला।
हजुर,
स्वर्गीय मोहन विक्रम प्रधान र धनमाया प्रधानको नाममा हामी छोराछोरीहरूको तर्फबाट, बुवा आमाको तर्फबाट हामीले चाहिँ यसरी श्रमदाताहरूलाई यसरी खानाको लागि र हल्का मोही यसो चिसो पानीको व्यवस्था हामीले गरेका छौँ। हाम्रो पितृहरूले चाहिँ उहाँहरूको आत्मालाई शान्ति होस्, कति होइन माथिबाट हेरिरहनु भएको होला उहाँहरूले होइन, हामीलाई आशीर्वाद दिउन्।
हाम्रो बुवाले फेरि यो बाटोको लागि धेरै कष्ट गर्नुभएको छ,
धेरै कष्ट गर्नुभएको छ।
हो,
त्यसले गर्दा हाम्रो बुवाहरूले चाहिँ हेरिरहनु भएको होला, धेरै धेरै उहाँलाई चाहिँ अब मनमा एकदम शान्ति भयो होला होइन, धेरै खुसी लागेको छ।
यदि खटपटी भइरहेको छ भने पनि उहाँहरूको आत्माले शान्ति पाओस्।
पक्कै पनि।
श्रमदान दाताहरूलाई पनि हामीले अरू केही नगरे पनि चिसो मन चिसो बनाइदिउँ, शीतल बनाइदिउँ भन्ने एउटा आश राखेको छौँ है। ल भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। के भन्नु छ?
ठिक छ भाइ, यही हो भाइ, है पारिवारिक कुरो यही हो होइन।
पाइला दाईको एउटा मलाई के पनि भन्नु मन लाग्यो भने बुवाले होइन यति धेरै सङ्घर्ष गर्नुभयो बाटो बनाउँदा अहिले भन्नुभयो, एक एक कुरा उहाँले याद गर्नुभएको छ क्या, त्यो कुरा सुन्दाखेरि।
गर्नुभएको छ किन मेरो बुवाहरूले 45-46 सालको कुराहरू अलिअलि मलाई पनि थाहा छ है। बुवाहरूले वास्तवमा त्यतिखेर भर्खर तिम्रो प्रजातन्त्र आएर चाहिँ एउटा माहौल थियो नि त, त्यो माहौलमा बाउले वास्तवमा यो बाटोको चाहिँ 72 फुटे बाटोको पनि बाटोको मापदण्ड रहेछ होइन। हरियालीबाट अर्जुन छतको लागि बाटो यो सर्वे गरेको रहेछ। 72ले गर्दा चाहिँ साह्रै घर सबै नोक्सान हुने भयो होइन त। त्यो नोक्सानले त वास्तवमा कतिपय वास्तवमा घरबार पनि हुने भयो क्या। त्यो मापदण्ड घटाउनु लागि मेरो बुवाहरूले वास्तवमा धेरै राम्रो पहल गरेर काठमाडौँ गएर मापदण्ड घटाउनु भयो। मापदण्ड 72बाट 50 झार्नु भयो। 50को मापदण्डमा यथावत रहिरहेर चाहिँ धेरै वर्ष वास्तवमा यसलाई चाहिँ हामीले चाहिँ यो बाटोलाई धेरै सङ्घर्ष गऱ्यौँ क्या हामीले। घर अब 50को मापदण्ड जाँदा पनि अहिले पनि 50-60 घर क्षति हुने भयो। त्यो मापदण्डको हिसाब जाने भने त धेरै पब्लिक बाटो सुकुम्बासी हुने भयो होइन। यसलाई घटाउने हिसाबमा सहमति जान्छ भने बाटो बनाउनु, नभए चुप्लाएर बसौँ भनेर बसिरहेको थियो। केही ढङ्गमा समय अनुसारमा जहाँ जाँदाखेरि यसपालि त्यो 50बाट 36 गर्ने जुन कुराहरू आयो, त्यो हिसाबले वास्तवमा सबै आम पब्लिकको सहमति भए। सहमतिको हिसाबमा चाहिँ हामी अगाडि बढेर गयौँ। अब सहमति हिसाब गयो, यहाँसम्म अहिले कार्यक्रम पुगेको छ। र बाँकी रहेको पनि मेरो बुवाहरूले चाहिँ वास्तवमा कार्यकालमा तपाईँको 46 सालमा त्यतिखेर ध्यानबहादुर राई मनोज म्याम्बो हुनुहुन्थ्यो है। त्यति कारण 40-60को जुन अवधारणा थियो नि बाटोको, त्यो 40-60को अवधारणा मेरो बुवाहरूले नै फर्स्ट गरे हो जस्तो लाग्छ मलाई। यो बाटोको ठाल भित्री सडक कुरा है, बाहिर त मेन रोडको कुरा त मेन पिचर भइहाल्यो। त्यतिखेरको वास्तवमा यो तपाईँको ढुङ्गेवाला बाटो थियो यहाँ त, ढुङ्गे बाटोबाट त पिच रोडको बाटो 40-60को बाटोको अवधारणा। अनि मनोजजीसँग कुरा राख्दाखेरि मेरो बुवाहरूले धेरै पहल गर्नुभयो। पहल गर्दा ढुङ्गे बाटो थियो यहाँ पहिला, के अरे खोला कुद्थ्यो है, खोलै कुद्छ।
खोला अहिले पनि खोलै कुद्दो त यो त अनि मान्छे नै बगायो यहाँ।
अनि यो यानि ड्रेन सम्बन्धी जुन अब तपाईँको फेरि समस्या आयो हेर्नुहोस् है, तपाईँको बाटो त समस्या समाधान भयो, राज्यले भोलि गएर 40 बाटो बनाइदिनु भयो, ड्रेन बनाऊ भनेको पुगेको छैन भन्छ।
हो,
अब ड्रेन बेगरको बाटो त हुँदैन होइन।
हुँदैन।
के गर्ने बडो समस्या। बाउले वास्तवमा काठमाडौँमा तपाईँको नेपाली काङ्ग्रेसमा मेरो बाउले धेरै राम्रो योगदान गर्नुभएको हो। त्यतिखेर मेरो बाउले वास्तवमा 2008 सालमा वास्तवमा तेह्रथुममा आएर हेडमास्टर काम गर्नुभएको है। त्यतिखेरको अवस्था मेरो बाउले वास्तवमा पार्टीमा क ख ग घ माटोमा सिकाउनु भयो क्या होइन। त्यो समय अवधिभित्र मेरो बाउले जुन सङ्घर्ष गर्यो राज्य र देशको लागि भनेर होइन, यो बाटोको लागि पनि मेरो बाउले बुवाले धेरै कुरो योगदान दिनुभयो जस्तो लाग्छ क्या। त्यतिखेर अवस्थामा ड्रेन बनाउँदाखेरि चाहिँ तपाईँको के भने माथि प्रकाशमान सिंहलाई डाइरेक्ट फोन गरेर के भने यसको 5 लाख रुपियाँ बजेट निकालिदिएको होइन। 5 लाख रुपियाँ बजेट निकालेर ड्रेन बस्दामै खानेपानी संस्थानमा पैसा होला राखेर अनि खानेपानी संस्थान चाहिँ निजी प्रयोजनमा ड्रेन बनाएको थियो। यो ड्रेनको अवस्था किन नाजुक भयो होइन, यो यसको कमी कमजोर हुनुको कारण पनि एउटा कारण त्यो पनि हो होइन त। बाटोको लागि भोलि छिर्ने बाटो बन्यो, ड्रेनको बाटोमा बजेट छैन, नभएपछि के त यो ड्रेन त मेरो बाटो हुँदैन भनेपछि अब यो खानेपानी संस्थानले भर्खर त्यहाँनिर ट्याङ्की बनाउनु सुरु भइरहेको थियो।
भन्यो छैन।
त्यो ट्याङ्कीको विस्तार गर्न उसलाई पनि ओभरफुल पानी चाहिएको निक्लिने, अनि अब डाइरेक्ट बस्नमा के भने नगरपालिकामा पैसा हाल्दा त्यो चाहिँ अवैधानिक हुँदो रहेछ। खानेपानी संस्थानमै बस्छौँ त्यो राज्यबाट आएको कोष त्यहाँ राखिदिएर त्यो खानेपानी संस्थानको नामबाट चाहिँ ओभरफुल ड्रेन बनाउने भनेर निर्णय गरेर ड्रेन बनाएको होइन।
गरेर
अनि ड्रेन बाटो भयो, ड्रेन बाटो भएपछि तपाईँको 45 वर्षौँ बितेर गयो होइन। बाटोको लागि हामीले पनि बुवा बितेर गए पनि त्यो अवधिभित्रमा हामीले पनि जिम्मेवारी आयो होइन। जिम्मेवारी हिसाबमा आफूलाई पनि कस्तो कस्तो भयो क्या। मेरो बुवाले जुन प्रकार कार्यक्रममा बाटो र यहाँको पब्लिक आम पब्लिकलाई थुप्रो सहयोग गर्ने प्रयास गर्नुभयो र पनि सफल हुनु भएन होइन।
तर आज बुवाले जस अब बुवा अहिले हुनुहुन्न होइन, पक्कै पनि बुवाको आत्माले बुवाले हेरिरहनु भएको होला होइन, एउटा खुसी आज तपाईँहरूले सहयोग गर्नु भएको नि एउटा सार्थकता है, कति राम्रो कुरा है।
त्यही हिसाबले नै हामीले म खुसी भयो क्या। किनभने यहाँ मेरो बुवा मात्रै नभएर मेरो बुवाको समर्थक उहाँको भित्रबाट अरू पनि टिम हुन्छ नि त होइन।
हो
जस्तो मेरो अग्रजहरू भनौँ यहाँको बुढापाका बडाहरू धेरै बडाहरू खसिसक्नुभयो है बुवाको समयकालीनमा।
हो हो हो
त्यतिखेरको टिमवर्कमा जस हाम्रो नारायणपथको बाटोमा चाहिँ त्यो हाम्रो ग्रुपमा बुवाहरूले चाहिँ गर्दाखेरि यहाँसम्म पुगेको थियो। र अनि मलाई चाहिँ यो वर्षमा तपाईँलाई कार्यक्रम बनाउँदाखेरि मलाई कस्तो किसिमको अनुभव भयो भने मेरो नारायणपथवासीहरू पुरानो अग्रजहरूले जुन प्रकारले यहाँको आम पब्लिकको लागि बाटो र बाटोको सम्बन्धी उहाँले जुन पहल गर्नुभयो होइन, उहाँले चाहिँ वास्तवमा गइसक्नुभयो भने अनि सहयोगार्थी हिसाबले वास्तवमा मेरो चाहिँ वास्तवमा के भने यो वर्ष कार्यक्रम चाहिँ हाम्रो प्रधान परिवार गयो भने कमसेकम मेरो अग्रज मेरो पितृहरूले पनि उनीहरूले पनि प्राप्त गरोस् जस्तो लाग्यो क्या मलाई।
हो हो
हामीले वार्षिक वर्षमा त हामीले आफ्नो पितृ कार्य त हामी गरिरहेको छौँ होइन।
गरिरहेको एउटा त सच्चा तरिका अझै अर्को फेरि
अनि मैले सब त्यो पितृ कार्य त हामी आफ्नो हिसाबले गरेका छौँ है।
गरिरहेछ।
अनि यसो विचार गरेर यो वर्ष पितृ कार्य भन्दा यो चाहिँ ठिक लाग्यो मलाई क्या। अनि मैले घर परिवार सल्लाह गरेर होइन यो हुँदैन, किन हामीले दैनिकी वर्षमा हामीले वार्षिक बुवा आमाको लागि पितृ कार्य गरे तापनि त्यो हाम्रो देखाउटी भए पनि यो चाहिँ भनेको चाहिँ राम्रो हो भनेर मैले नै प्रस्ताव घरमा राखेँ होइन। सबै दिदीबहिनीहरूसँग सल्लाह गर्दा यो ठिक छ भनेर हामी सहमतिमा हामीले सहयोग हामीले गरेको। यो सहयोग पनि वास्तवमा मेरो बाबुआमाको स्वार्थको लागि होइन, श्रमदाताले जुन हेर्नुहोस् न यो घाम पानीमा मेहनत गर्नु दुःख लाग्यो क्या आफूलाई पनि है। अनि यो हिसाबले वास्तव आफूले के सहयोग गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ मैले चाहिँ एउटा मैले पनि तपाईँहरूलाई सायद मलाई लागेको हिसाबमा चाहिँ स्वतन्त्र अब मेयर साहबको वास्तवमा जुन कार्यकालमा जुन यो विकासको दर्जमा विकास अगाडि बढिरहेछ त्यो एक किसिमको पार्टीलाई एउटा जलन जस्तो पनि लाग्यो मलाई चाहिँ क्या।
जस्तो के दाइ हिजो
जलिएर भोलि 84 चुनावपछि भोलि गएर तपाईँको पार्टीको चुनावमा भोट आउनुलाई त केही कार्यक्रम हुनु पऱ्यो नि त होइन।
एजेन्डा छैन
कार्यक्रम केही दिन भएपछि भोलि यो चुनावको वास्तवमा के भने एउटा यो नारा जस्तो पनि लाग्यो मलाई चाहिँ।
पक्कै पनि। ल thank you so much, धन्यवाद।
ल।
र यहाँ पानी सहयोग आएको कुरा छ। हाम्रो यहाँ अस्मिता बहिनी हुनुहुन्छ। कताबाट आएको यो पानी?
यो पानी चाहिँ हाम्रो मङ्गल सिंह दाईले हाम्रो शून्य पारोहाङ म्युजिक स्टुडियो म्युजिकबाट चाहिँ काठमाडौँ ललितपुरबाट 15 कार्टुन पानी पठाइदिनु भएको छ। उहाँले 15 कार्टुन अनि पानी झार्दै भन्नुभएको कारणले 15 कार्टुन झार्न आँटेको। गाडीमा चाहिँ धेरै छ पानी होइन, अनि पानी धेरै हुँदा हुँदै पनि अहिले चाहिँ 15 कार्टुन पानी चाहिँ झार्न आँटेको हो अहिले श्रमदाताज्यूको लागि। यो यस्तो खडेरीमा खटिराख्नु भएको छ होइन, अनि 15 कार्टुन पानी चाहिँ मेरो तर्फबाट है नानी।
श्रमदाताको लागि ओके
ल अब त्यहाँनिर श्रमदाता त्यसरी खटिराख्नु भएको छ, अरू म बिस्तारै गर्दै जानेछु, अब अरू बिस्तारै गर्दै जान्छु। अहिलेको लागि चाहिँ 15 कार्टुन पानी झार्दै भन्नुभएको कारणले गर्दाखेरि 15 कार्टुन पानी झार्नेवालामा छु म चाहिँ।
हुन्छ। यो खास कसले चाहिँ
धन्यवाद, धन्यवाद। 15 कार्टुन पानी दर्शक महानुभावहरू काठमाडौँबाट। र यसरी विभिन्न व्यक्तिहरूले, दाताहरूले सहयोग गरिराख्नु भएको यो अभियान हो। त्यही कारणले यो अभियान निरन्तर चलिरहेको छ दर्शक महानुभावहरू। ए ल यहाँ हाम्रो ल नमस्कार, ल हजुरको परिचय सहित भनिदिनुहोस् न, यो पानी दिनुभएको रहेछ होइन यहाँ?
नमस्कार, म कर्णबहादुर गुरुङ, धरान 10।
हजुर,
हजुर, त्यो मेरो बाबुआमाको नाममा यो पानी वितरण गरिदिएको।
बुवा आमाको स्मृतिमा।
हजुर।
उहाँ हाम्रो एकदमै परिचित हुनुहुन्छ हाम्रा मामा। उहाँले आफ्नो बुवा आमाको लागि
हजुर।
30 कार्टुन पानी आफ्नो बुवा आमाको पितृको नाममा दान अथवा आज सहयोग डोनेसन उहाँले पनि गर्नुभएको छ दर्शक महानुभावहरू।
भोलि चाहिँ तपाईँको 20 अरे होइन, आज चाहिँ 30 कार्टुन आयो, जम्मा टोटल 50 आयो, 50 आउँछ उहाँबाट।
ए 50, ए ल ल, हाम्रो मामाको तर्फबाट जम्मा 50 कार्टुन पानी यसरी नै हो साथ सहयोग जुटिरहेको छ दर्शक महानुभावहरू, विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट। एकदमै बृहत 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 श्रमदान दर्शक महानुभावहरू, गीत सङ्गीत र श्रमदानको फ्युजनमा यसरी विकास भइरहेको छ दर्शक महानुभावहरू।